यो चाहिँ साथीहरू सेसम्बुको खोलामा मारेको, पर सेसम्बु खोलामा मारेको माछा।
खुर्सानी हेर्ने गाइज।
यार मलाई यस्तो खाउँ खाउँ लागिसक्यो, तर यो के गर्नु, अमिलो छ र पो त अहिले त। चाँचेको जति जिन्दगी राम्रो कसको होला र हेरौँ न। खायो ल म तन्न सित्यो। यस्तो यस्तो चिजहरू फलेपछि मन नपर्ने कुरो हुन्छ त। यता गएको पानी चाहिँ यता कटाएर त्यताको माछा यत्रो यत्रो मार्ने भनेको। हेलो एभ्रिवान, सेवा र नमस्ते सबैजनालाई। This is me Arun Limbu र फर्स्ट अफ अल यहाँहरू सबैजनालाई welcome and welcome back to my YouTube channel भन्न चाहन्छु। एन्ड आजको नयाँ भिडियोमा यहाँहरू सबैजनालाई warmly welcome to my another video भन्दै आजको भिडियो स्टार्ट भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ एकदमै बबाल ठाउँदेखि अर्थात् सेसम्बुदेखि। अनि आजको भिडियो के छ कस्तो छ भन्ने कुरा यहाँहरू सबैजनालाई हाम्रो टाइटल थम्बनेल र हाइलाइटबाट थाहा पाउनु भएको छ होला। त के छ तिम्रो खबर?
एकदम गुड।
के को बुबु लिएर आएको?
यो भैँसीका बुबु लिएर आएको।
भर्खर उठेको हामी। ए साथीहरू, साथी एउटा कुरा त भन्ने बिर्सेछु साथीहरू, के भन्नुहुन्छ भने चाहिँ आज हामी भर्खरै उठेको नि त, अरे ठुलै कुरा भन्नु लाग्यो त्यस्तो भयो है साथीहरू। तर वास्तवमा चाहिँ हामी भर्खरै उठेर आँखा पनि खुलेको छैन राम्रोसँगले। सो साथीहरू सबैजना सुपर गुड मर्निङ भन्न चाहन्छु अहिलेको अवस्थाबाट। अनि सो साथीहरू आज चाहिँ हामी सेसम्बु अर्थात् हिजो बेलुकै आएर टक्कसँगले सेसेको घरमा बसेर अनि त्यसपछि आज बिहान दुध लिएर आउँदैछौँ। अनि आज चाहिँ हामी के के गर्नेछौँ भन्ने कुरा यहाँहरू सबैजनालाई हामी देखाउनेछौँ। स्पेसली अहिले चाहिँ सिजन भएको छ, के सिजन भन्नुहुन्छ भने टक्कसँगले अब आँप खाने, लिची खाने, सबै कुराहरू खाने बेला भएको छ। सो त्यो कुराहरू म एकैछिनपछि देखाइहाल्छु। र अब चाहिँ हामी के गर्छौँ भन्ने कुरा, के गर्छौँ भन्ने छ?
चिया खान्छौँ पकाएर।
ओके, हामी चाहिँ चिया बनाइ खाएर टक्क बाहिर निस्किनु पऱ्यो भनेको त्योभन्दा पहिला नै हामी बाहिर निस्किनु पऱ्यो, अर्थात् जङ्गलमा निस्किनु पऱ्यो, घुर्यानतिर जानु पऱ्यो साथीहरू। मलाई यो चाहिँ कस्तो लाग्छ भने नि, यो सिजन चाहिँ विशेष गरी यो सेसम्बुको यो सिजन चाहिँ एकदम धेरै मनपर्छ साथीहरू। किन भन्नुहुन्छ भने यतिखेर चाहिँ जे पनि पाकेको हुन्छ क्या, काँक्रामा काँक्रा, आँपमा आँप, लिचीमा लिची, दारीमा दारिम, खोलामा खोला, एभ्रिथिङ हुन्छ क्या। अनि त्यही भएर यो सिजन चाहिँ मलाई एकदमै आउँ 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 लाग्छ साँच्चीकै भन्नुपर्दाखेरि होइन। तर उसले जाउँ नै भन्दैन कहिले यार। कत्रो ठुलो फेरि, यसलाई दारिम भन्छौँ हामी। ए साथीहरू हेरौँ त है, वा what a nice, what a big big है साथीहरू। कहिले पाक्छ यो? अरूतिर पनि टन्नै छ यस्तोहरू होइन। त्यस पछाडि आएर हामी चाहिँ यहाँनिर यसो भ्रमण गर्दैछौँ होइन त। उता हेरौँ न, च्वाचेको जति जिन्दगी राम्रो कसको होला र हेरौँ न।
कुकुर बोलाउनु
खायो ल म तन्न सित्यो। सुँगुर सुताइ भन्छ नि मान्छेले, यी सुँगुर सुताइ देख्नु भएको छैन नि तपाईँ देख्नु सक्नुहुन्छ।
आइज
हेर्नु त सुँगुरको सुताइ, गो गो, हेर्नु त बालै दिँदैन, गो
कमिन भन न, अनि पो गो भने कहाँ त जानु?
हेर्नु त है, त्यस्तै सुँगुर सुताइ भन्छ। कमिङ कमिङ, उठ उठ, हेर्नु त त्यस्तै सुँगुर सुताइ भनेको त साथीहरू यस्तो बोलाउँदा त सुतिरहेछ भने चाहिँ मान्छे यति भनिसक्नु भयो अघि उठेर कहाँ कहाँ पुगेर कामसाम गरिसक्थ्यो।
आइज
अहिले उसलाई बालै छैन, यी मान्छे आए पनि गए पनि त्यसै सुँगुर सुतै भन्दैन रहेछ क्या। ओइ उठ, यो पनि ब्याउने छ है साथीहरू, ब्याउने छ। यदि पाठा चाहियो भने पनि सम्पर्क गर्नु होला नि, फेरि हामीसँग त जे पनि छ नि आमा भन्छ साथीहरू। यहाँ हेर्नु न साथीहरू, फेरि सानो बोटमा यस्तो मजाले आँप लाग्न थालेको छ। यी आँप लाग्नु होइन, फली पनि सकेको छ साथीहरू। अब केही दिनपछि त खानु पनि हुन्छ यो त। हेर्नु न, यी भन्छन् नि हुने बोटको चिल्लो पात भनेको यी साथीहरू हेर्नु त, यी हुने बिरुवाको चिल्लो पात भन्ने भन्छ नि, त्यस्तो खालको उखान छ नि। त्यही भएर यी साँच्चीकै यसले त हेर्नु त, यी सानो बोट छ, सानो यो नर्सरी हो खासमा, कलमी गरेको हो। त्यही भएर यस्तो मजाले अस्ति फलेर पनि नुङ्गिसकेको छ। हेर्नु त कस्तो दामी होला साथीहरू। मलाई यो सिजन त्यसै मनपर्छ भनेको होइन नि साथीहरू, यी यस्तो यस्तो चिजहरू फलेपछि मन नपर्ने कुरो हुन्छ त। अङ्गुर हेर्नु न कस्तो दामी लाग्दैछ यी, ऊ पर हेर्नु, आमामामा कस्तो मजाले फलिरहेको छ, कति टन्ने टटरमा फलेको फेरि हेर्नु न।
कहाँ बान्नु अरे?
ऊ तर त्यो रुख उसमा अरे कुखुरासँगै बाँध्नु अरे कुकुरलाई, यहाँ कुकुर बाँधेर सिसिल लाँदै हुनुहुन्छ। सो तपाईँ देख्न सक्नुहुन्छ अङ्गुर पनि पाक्ने बेला हुँदैछ। सो तिन पिस चाहिँ चापिदिउँ न त ल, कस्तो हुन्छ कि साँच्चीकै हेर्नु न। यहाँ यो पाकेपछि कस्तो मिठो होला। केमिकल रहित हो साथीहरू, फेरि यहाँ यसमा केही मिसाइएको हुँदैन। फुस्कियो, फुस्किन्छ त नि, समात्न सकिँदैन, छोडिदेऊ अहिले खाएला गाइज। अमिलो यार, एका बिहानै आँखै खुल्ने गरी अमिलो हो, निन्द्रै हट्ने गरी। वाह, तर जे भए पनि टन्नै फलेको छ। पाकेपछि त यसको त हामीले पूजा गर्नु जानेको छौँ नि, कसरी पूजा गर्नुपर्छ भन्ने कुरा। ए हेर्नु त साथीहरू, आहा कस्तो दामी फलेको है। भन्नुहोस् है साथीहरू, यदि चाहिएको छ भने हामीलाई कन्ट्याक्ट गर्नु ल। चिया लभर को को हुनुहुन्छ साथीहरू? म चाहिँ त्यस्तो धेरै चिया लभर होइन, तर पनि कहिलेकाहीँ भेट्यो भने चाहिँ खान्छु होइन। अनि यो चाहिँ सेसी सरले बनाउनु भएको एकदम दामी दामी चिया तपाईँ देख्न सक्नुहुन्छ। अनि म चाहिँ आज चाहिँ पिइदिन्छु ल। वाह, खुल्ला वातावरणमा यो भ्यू हेर्दै, हरियो परियो डाँडा काँडा हेर्नु त, हरियाली जङ्गल हेर्दै टक्क यो चिया खानुको मजा नै आमा। वाह, चिया सिया खाजा साजा खाएर टक्क म चाहिँ घरदेखि माथितिर एउटा सानो डिलमा आएको छु कि किन यहाँ आएको भन्ने कुरा त म तपाईँलाई देखाइ नै हाल्छु। र विशेष गरी चाहिँ यहाँनिर चाहिँ एकदम मजाले घरदेखि माथितिर फलेको आँप अनि लिची देख्न सक्नुहुन्छ, यस्तो मजाले फल्दैछ। यसको खाने दिन चाहिँ कहिले आउँछ यार, मलाई यस्तो खाउँ खाउँ लागिसक्यो, तर यो के गर्नु, अमिलो छ र पो त अहिले त। वाह, तर म खान्छु यसलाई खाना चाहिँ खान्छु, तर कहिले खान्छु भन्ने कुरा एक्ज्याक्ट थाहा छैन कि। अब 4 देखि 5 दिन पछाडि चाहिँ हुन्छ भन्छ, तर अब त्यो बेला आउनै पाइँदैन। आमा, फेरि हेर्नु नि यहाँनिर काँक्रा चाहिँ हेर्नु त साथीहरू, काँक्रा काँक्रा के साह्रो फलेको यी। वाह, भोकले मरिँदैन हौ साँच्चीकै भन्नुपर्दा चाहिँ होइन साथीहरू। यो सेसम्बुमा आएर कि अहिलेको सिजनमा आउँदा चाहिँ यहाँनिर चाहिँ तपाईँ जे पनि पाउँछ होइन, भोकले लड्ताले मरिँदैन। सो साथीहरू, अब चाहिँ म दामी तरिकाले तपाईँलाई म सिनेमेटिक गरेर देखाउँछु है त यो लिचीहरूको। साथीहरू होइन, अहिले भर्खरै माथि तपाईँलाई मैले देखाएको आँप त अब खानु पर्यो, त्यति देखाएपछि त मुखमा त पानी पानी आइसक्यो। त्यही भएर त्यो खानाको लागि त्यो अचार चाहियो नि त साथीहरू। यहाँ देखाउ त, मजाले सिनेमेटिक गरेर देखाउ है, देख्न सक्नुहुन्छ है। अब यहाँनिर टक्कसँगले 3 ढिँडी खुर्सानी त लाउनु पर्यो। अब यसलाई चाहिँ कतापट्टि हो पिस्ने, यतापट्टि।
वाह, बास्ना त दामी आयो।
यस,
क्या हो?
म त ढक भइदिएँ साथीहरू। अब यो आँपसँग खाँदा पानी पानी आइसक्यो यार मुखमा। 3 ढिँडी अकबरे खुर्सानी र नुनको अचार, अनि त्यस पछाडि बोतलमा पानी हँसिया बोकेर हामी चाहिँ लाग्यौँ घाँस काट्नतर्फ। ल है त साथीहरू, मामा चाहिँ मस्त घाँस काट्न थाल्नु भएको छ। अब म पनि घाँस काट्नुपर्ने हुन्छ होइन। अनि अब काँक्रा र आँप चाहिँ अहिले खाउँ भनेको, फेरि त्यो क्यामराम्यान नभएपछि चाहिँ आइया के चिलायो टाउकोमा किन टोक्यो। अनि क्यामराम्यान नभएपछि टक्कसँगले त्योभन्दा पहिला चाहिँ घाँस काट्दै गर्नु पऱ्यो। अनि ऊ आएपछि टक्कसँग मजाले क्यामराम्यान भएपछि चाहिँ सजिलो हुन्छ। सो साथीहरू, त्योभन्दा पहिला म घाँस काट्छु, घाँस काटेपछि त्यसपछि आँप र काँक्रा त खानै पर्ने हुन्छ। सो साथीहरू, सबैभन्दा पहिला घाँस काट्छु है त। ल है त साथीहरू, फाइनली घाँस यति काटियो, तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो गर्मी गर्मी पनि भइरहेको छ, पसिना हल्का आइरहेको छ साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। अनि सर्लक्क यहाँ घाँस यति काट्यो, दुई भारी त भयो होला,
मैले दुई भारी काटेँ होइन,
काट्यो दुई भारी। उसले काटेको उही उतापट्टि हेर्नु न, दुईवटा मुठा पनि छैन राम्रोसँगले।
त्यतिखेर म
मामा र मैले काटेको यो सब होइन साथीहरू। अब अलिकति अझै अलिकति काट्नुपर्ने छ, भारी पुग्न बाँकी नै छ। अनि अब ट्याप्पसँगले काटिसकेर फेरि भिडियो बनाउँछु। फाइनली साथीहरू घाँस काटिसक्यो होइन। अनि घाँस काटेर अब गर्मी गर्मी भएको छ अघि। अनि अब टक्क आँप खान्छु भनेको थिएँ, आँप त खानु पऱ्यो। यो मैले भर्खर यहाँबाट टिपेको, यो चाहिँ अचार राख्नु लायकको भइसक्यो होइन, होइन सिजे?
भयो हो। अचार बनाउने हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्नुहोला। केजीको हिसाबमा बिक्री हुँदैछ गाइज।
यो गुलियो चाहिँ छैन, अमिलो छ साथीहरू। अनि घाँस पनि टन्नै काटिसक्यो। अब टक्क यो खाने भनेर मैले अघि नुन खुर्सानी पिसेर ल्याएको थिएँ। So I'm gonna eat this guys होइन। मुखमा पानी पानी भइसक्यो।
अस्ति खाँदा कस्तो थियो? अमिलो थिएन है?
खासै अमिलो अटल टर टर थियो अस्तिको।
अस्ति लास्ट टाइम पनि खाएको थियौँ, त्यो टाइम खाँदा चाहिँ हल्का टरो टरो थियो। अब आज खाइहेरौँ कस्तो छ है त।
आजको चाहिँ लास्टै अमिलो छ।
खाए ल। अमिलो आँप कसको छ मनपर्छ साथीहरू कमेन्ट गर्नु होला है। म बसेको खान्छु ल।
के गरे?
खुर्सानी हेर्ने गाइज। वाउ खानु खोज। म चाहिँ खाइसक्छु ल।
छिटो खाऊ न गरम के गरम
त्यो खुर्सानीको लागेको छ,
हैट।
अर्को गाछ खाए ल। कुरा गुल्ले गुल्ले पनि छ अलिअलि। लास्ट बाइट सकिनँ, पार्टीले खाइ खाइ गर्छु अरे। Look at my face guys, पिरो भयो। तिनवटा आएको भए भने त लास्ट बाइट ल।
लास्ट बाइट चाहिँ त्यस्तो हुन्छ। गरम कुरम खाऊ न। फ्याँक्यो गाइज।
कस्तो अमिलो पिरो,
हरियो एप कराम कराम गाइज।
दाँतै कुर्यो।
खाने अर्कै अर्को फेरि।
नखानु ल। कस्तो अमिलो भएछ नि।
अब अचार हाल्दा कस्तो दामी हुन्छ।
खाने तिमी अझै?
अह राखौँ।
हुन्छ एकछिन त राखेको। साथीहरू हेर्नु न पिरो भएर आमामामा। साथीहरू होइन, म चाहिँ त्यो आँप खाएको कि लास्टै पिरो भयो नि त नि, तिनवटा खुर्सानी थियो। अनि म चाहिँ मुठा घाँस बोकेर आइहालेँ यहाँतिर। लास्टै पिरो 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 भएर अनि काँक्रा टिप्नु भएको रहेछ अघि आन्टीहरूले। काँक्रा पनि खानु पऱ्यो भनेको पिरो भएर नसकेर म चाहिँ आइगएँ कि। अनि अघि टिप्नु भएको रहेछ, यो चाहिँ खानु पऱ्यो। साथीहरू हामीले कति काम गरिसक्यौँ भन्ने कुरा त तपाईँले देखिसक्नु भएको छ होला। झ्याप्पसँगले घाँस सास काटेर आएर खानासाना खाएर मजाले आँप काँक्रा सब खाएर हामी चाहिँ अहिले चाहिँ लाग्दैछौँ जङ्गलतर्फ। होइन छिटो ओइ, हामी कहाँ जाँदैछौँ अरे? ओइ कुन जङ्गल?
के उनीहरूको त्यो बिरुवा रोपेको जङ्गलमा हामी जाँदैछौँ। पछाडि सेसेको छिमेकको घरमा यस्तो मजाले लिची फलेको छ नि साथीहरू, आमामामा हेर्नु न है, थैतेरिका। मैले चाहिँ अघि बिहानै चाखिसकेको छु यो लिची चाहिँ एक दुई पिस, अनि उसकोमा पनि टन्नै फलेको छ, तपाईँले देखिसक्नु भएको छ अघि मेरो भिडियो मार्फत होइन। सो अब चाहिँ हामी सर्लक्क रोडमा निस्किन आँट्यौँ। रोडमा निस्केर टक्क स्कुटीबाट सर्लक्क परसम्म गएर त्यस पछाडि जङ्गल गएर अलि काम गर्छौँ। त्यस पछाडि हामी फर्केर आएर बेलुका चाहिँ टक्क बजार जान्छौँ साथीहरू होइन। अनि त्यस पछाडि हामी चाहिँ सर्लक्क जङ्गल जानको लागि भनेर आएको, तर हामी त्योभन्दा पहिला यहाँ माछा मार्नको लागि यहाँनिर यो खोलामा नआए त चित्तै नबुझ्ने भएर चाहिँ सर्लक्क हामी यहाँ आएको छौँ होइन। अस्ति लास्ट टाइम पनि आएको थियौँ तर भिडियो बनाएको थिएनौँ। वास्तवमा भन्नुपर्दा चाहिँ नि जङ्गल जाने चाहिँ हाम्रो बाहना हो, अनि माछा मार्न आउने चाहिँ हाम्रो चाहना हो क्या विशेष गरी। तर त्यस्तो भन्दा पनि अब एकछिन पछाडि जान त जान्छौँ हामी जङ्गल, तर त्योभन्दा पहिला यहाँ त एकछिन गएर सर्लक्क माछाको दर्शन गरेर फर्किन्छौँ। सो साथीहरू के वाचिङ this video है गाइस। विशेष गरी माछा त अब खासै छैन, छन् त सानसानो हुन्छ यहाँनिर, खासै ठुलो खोला पनि छैन है। अनि यहाँभित्र यो खोला पनि खासै ठुलो छैन। अनि यसो हामी चाहिँ हेर्नको लागि पनि आज सर्लक्क आएको विथ सेस्याङ लिम्बू। कहाँ हिँडेको तिमी?
कहाँ हिँडिँदैछ त यहाँ देख्दैन?
जङ्गल हिँडेको होइन?
खोलामा हिँडेको।
जङ्गल हिँडेको मान्छे सर्लक्क माछा मार्ने भनेर आएको अरे। माछा त के मर्थ्यो होला र, हेरौँ अब के हुन्छ।
अहिले चाहिँ अरुणले मस्तसँगले पानी कटाउँदैछ गाइज।
यता गएको पानी चाहिँ यता कटाएर त्यताको माछा यत्रो यत्रो मार्ने भनेको।
माछा पक्ड्यौ गाइज?
ए माछा पक्रेको यहाँ।
हामीले एउटा माछा पक्राउनु सानो होइन, कुन माछा होला अब हामी कहाँ हाल्ने हो थाहा छ?
ए असला माछा गम्बुटमा
कहाँ हाल्ने रे हामी? गम्बुटमा हेर्नु न हामी। फाइनल्ली
फाइनली माछा पक्रियो।
उभै आउँदो रहेछ नि पानी तल बग्दा।
मेरो सङ्घर्षको अगाडि त भगवान्ले पनि घोडा टेक्छ साँच्चीकै। आइया त्यतिकै बस्छ ल। आइया एउटा त गम्बुटमा पुत्तै फ्याल्यो त साथीले त। गम्बुटमा कसले पार्यो? गम्बुटमा कसले पार्यो?
मैले
फाइनली साथीहरू होइन, हामीले चाहिँ यति माछा मारेर आइसकेको छौँ होइन। अनि त्यस पछाडि कुनै माछा चाहिँ मरिसके, कुनै जिउँदैछन् होइन। अनि त्यो चाहिँ फर्स्ट एक्सपिरियन्स थियो त्यो खोलामा माछा मारेको हाम्रो। अनि त्यस पछाडि अब चाहिँ फर्किन्छौँ हामी। कस्तो ढाड दुख्यो भने अब के भन्नु र, यस्तो हातहरू सबै दुखिरहेछ त्यो ढुङ्गा पानी फर्काउँदाखेरि। अनि हामी टक्कसँगले कहाँ जान्छौँ अब?
खै एकछिन म कल गर्छु। माथि हो भने त अब के गर्नु गएर पनि देखा पर्छ।
खासमा हामी चाहिँ जङ्गल हिँडेको हो बिहान चाहिँ, तर अब यो माछाले अल्झाएपछि हामी चाहिँ त्यहाँनिर अल्झ्यौँ के, माछाले काम बिगाऱ्यो आज साथीहरू। अनि अब न उँभो जानु न घर जानु भइरहेछ। अब फोन गर्दैछ साथीले, अनि टक्क अब के भन्छन् अब त्यही अनुसार चल्नु पऱ्यो नि त साथीहरू। यो चाहिँ साथीहरू सेसम्बुको खोलामा मारेको, पर सेसम्बु खोलामा मारेको माछा हो। अनि मजाले धोइ पखाली गरिसकेको छु। अब यसको चाहिँ अलि आन्द्रा निकालेर टक्क फ्राई गरेर खानु पऱ्यो नि त साथीहरू, पकाएर खानु पऱ्यो नि त होइन। सो मजाले यसलाई धोइसकेको छौँ। अनि हामी पनि नुहाइधुवाइ गरिसकेको छौँ, खोलाबाट आएर टक्क फ्रेस भइसकेको छौँ। तिमी पनि देखाऊ आफूलाई पनि, टक्क ऊ पनि फ्रेस भइसकेको छ। आइ भन्दै ल जे जस्तो भए पनि साथीहरू, अब यो त खानु पऱ्यो। आज दिउँसोभरको कमाइ हो नि त यो त, दिउँसोभरको मेहनत होइन त। आमामा
हातभन्दा ठुलो देखिया छ।
कत्रो ठुलो छ यो त होइन। आमा तर बुढी औँला जत्रो मात्रै छ यो चाहिँ।
सरी,
दामी तरिकाले अब यसलाई टक्क अलि यसको भुँडी फालेर फ्राई गरेर खाने हो।
यो एउटै खालको रहेछ नि माछा चाहिँ।
यसलाई कहाँ काट्ने? यहाँ यहाँ
बिचमा जसुकै फ्याँक्दा त गनाउँछ पो यो त। ओ पत्तामा बटुलेर फ्याँक न, सबै निस्कोस् है गुदी चाहिँ।
यति मात्रै गर्ने हो नि त साथीहरू। यसलाई चाहिँ झ्याप्प यसरी यसलाई म्यारिनेट गर्नु पऱ्यो नि त, परेन त। माछा हाले है साथीहरू। ल साथीहरू, पानीबाट निकालेर पानीमै पकाएर खाएर अब जान आँटेको छौँ हामी चाहिँ होइन साथीहरू। त्योभन्दा पहिला चाहिँ भात खाएर जाने भनेर टक्क अब माथि चाहिँ कतिखेर गएर के गर्नु भनेर टक्क खाना खान थाल्यौँ। तिमी अघि थालेको? ल खाएँ ल गाइज काँक्रा। वाह,
तातो भयो।
उस्तो खाउन। छ। ठुलो त मेरोमै परेछ। भन्छ नि साथीहरू होइन, जब राति अनि बुढी ताती, त्यस्तै हुन पुग्यो आज चाहिँ हाम्रो होइन साथीहरू। किन भन्नुहुन्छ भने आज दिउँसो पर अब फेरि माछामै व्यस्त भइयो अनि आएर अब बिहानदेखिको एक्टिभिटी त देखिहाल्नुभयो तपाईँले। सो नि अब आज के के गऱ्यौँ भन्ने कुरा पनि हेरिहाल्नुभयो। र अब आज रात साँझ चाहिँ हामी घर पुग्ने, रुम पुग्नै पर्ने हुन्छ। सो अनि हामी त्यस्तो त्यस्तो खाना खाएर भुँडी यत्रो बनाएर होइन, सो ऊ चाहिँ अगाडि जाँदैछ हल्का सामान बोकेर, हेभी हेभी नै छ उसको पनि, मेरो पनि यो झोलामा निकै अलिअलि सामान छ। सो अब चाहिँ हामी फाइनली रुम फर्किँदैछौँ। अनि आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, के कस्तो लाग्यो सबैजनाले हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अब चाहिँ हामी रुम जानको लागि रोडमा जाँदैछौँ। रोडबाट टक्क अब स्कुटीमा जान्छौँ। अब स्कुटी चाहिँ हाम्रो शान्ता दिदीको लिएर आएको छौँ। अनि अब सो लास्टमा तिमी के भन्न चाहन्छौ?
लास्टमा आजको दिन एकदम रमाइलो भयो होइन।
यता हेरेर भन।
अनि माछा मारियो डर होइन, ठिकठाक पुग्ने गरी चारजनालाई।
हजुर।
अनि खाइयो, रमाइलो भयो। अनि गाइस हाम्रो भिडियो यस्तै यस्तै हेर्नको लागि चाहिँ हाम्रो युट्युब च्यानलहरूलाई सब्सक्राइब गरिदिनु होला। मेरो च्यानल रहेको छ सेस्याङ इन्टरटेनमेन्ट, अनि उसको च्यानल रहेको छ अरुण लिम्बू भ्लग।
यस गाइज, सो त्यही हो साथीहरू, यति भन्दै अब भने हामी पनि छुट्टिन चाहन्छौँ। See on the next videos भन्दै अब भने छुट्टिन्छौँ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Please don't forget to subscribe our YouTube channel भन्दै बाई बाई।